तेस्रो डिभोर्स एनिभर्सरीलाई स्वतन्त्रता दिवसको रूपमा मनाइन् मनोज गजुरेलकी पूर्व पत्नी मीना ढकालले।
हार्दिक स्वागत। आज म अलिकति विशेष ठाउँमा छु।
हास्य कलाकार मनोज गजुरेलसँग सम्बन्ध विच्छेद गरेकी मीना ढकालमाथि चर्चित हुन विभिन्न बहाना गर्ने गरेको आरोप लाग्ने गर्छ। अहिले पनि उनले त्यस्तै अर्को कार्य गरेकी छिन्, डिभोर्स एनिभर्सरी मनाएर। उनले सम्बन्ध विच्छेद गरेको दिनलाई स्वतन्त्रता दिवस भन्दै मनाउने गरेकी छिन्। यो उनको तेस्रो वर्ष हो मनोज गजुरेलसँग सम्बन्ध विच्छेद गरेको। उनले आफ्नो यो तेस्रो डिभोर्स एनिभर्सरीलाई मनाउनको लागि एक आश्रम पुगेकी थिइन्। उनले सो समय पवित्र सेवा समाजमा रहेका बालबालिका तथा युवाहरूसँग बसेर बिताएको बताएकी छिन्। उनले सो कार्यक्रमको लाइभ भिडियो समेत सेयर गरेकी थिइन्। उनको सो भिडियोका केही सम्पादित अंशहरू यो भिडियोको अन्त्यमा प्रस्तुत गर्नेछु। केही दिन अघि मात्रै मनोज गजुरेलले दोस्रो विवाह गर्न लागेको कुरा सार्वजनिक गरेका थिए भने मीना ढकालले त्यसको विरोध गरेकी थिइन्। सम्बन्ध विच्छेद गरेर अलगिएकी पूर्व पत्नी मीनाको यस्तो बारम्बारको हस्तक्षेपको कारण मनोज गजुरेलले कानुनी बाटो अपनाउने धम्की पनि दिएका थिए सामाजिक सञ्जाल मार्फत।
मैले मेरो जीवनमा कोही साथी जोड्दैछु अथवा हामी जोडिँदैछौँ।
एकातिर पूर्व पत्नी रमाइलो उत्सव मनाइरहेकी थिइन् भने अर्कोतिर उनका पूर्वपति मनोज गजुरेल शोक मनाइरहेका थिए। एक नेता सोनाम साथीको मृत्युको शोक। उनले सामाजिक सञ्जालमा लेखेका छन्, सोनाम साथी अर्थात् कमरेड शशि शेरचन एक शुद्ध र सादगी नेता, त्योभन्दा बढी एक फक्कड समाजवादी साधक, ध्यान योग आरोग्य साधना केन्द्र तथा नेपाल सरकारको ध्यान योग प्रोटोकल कार्यदल 2020 का संयोजक। कोरोनाको कारण अस्पतालमा भर्ना हुनुअघि फोनबाटै सरल साधना सहज योगको शिक्षा दिँदै हुनुहुन्थ्यो। ती नमनीय व्यक्तित्वले सधैँका लागि शरीर छोड्नु भएको छ। सोनाम साथी गुरु, तपाईँको शक्तिशाली चेतना ऊर्जा अनुभूत गरिरहन पाऊँ। यहाँको भौतिक शरीरप्रति श्रद्धा सुमन।
विशेषतः आज चाहिँ मेरो इन्डिपेन्डेन्ट डे भन्न रुचाउँछु मैले। आज म इन्डिपेन्डेन्ट भएको, म स्वतन्त्र भएको, स्वतन्त्र मतलब मैले आफूलाई इच्छा लागेको काम गर्न, बोल्न, यसरी चाहिँ यसरी सेयरिङ केयरिङ गर्ने वातावरणमा चाहिँ म खेल्न थालेको 3 वर्ष भएको भएर चाहिँ
विवाह गरेर सम्बन्ध जोड्नुलाई जसरी हरेक वर्ष सम्झने गरिन्छ, मनाइने गरिन्छ विवाह एनिभर्सरीको रूपमा, सम्बन्ध विच्छेदलाई भने धेरैले सम्झन चाहँदैनन्। तर आजकल भने यसरी डिभोर्स भएको सम्झनामा पनि सेलिब्रेट गरेको देख्न पढ्न पाइएको छ। यस्तै भिडियो रिपोर्ट मैले 2 वर्ष अघि पनि बनाएको थिएँ साहित्यकार सरस्वती प्रतीक्षाको बारेमा। सरस्वती प्रतीक्षाले आफ्ना पूर्वपति ठाकुर प्रसाद पन्थसँग सम्बन्ध विच्छेद भएको 4 वर्ष लागेको उपलक्ष्यमा भेटेर सँगै बसेर लन्च गरेको तस्बिर आफ्नो सामाजिक सञ्जाल मार्फत सेयर गरेकी थिइन्। उनले सम्बन्ध विच्छेदपछि आफूले बाँचेको जीवनको समीक्षा गर्दै सेलिब्रेट गरेको बताएकी थिइन्। त्यसबेला उनले सेलिब्रेट गर्न जान्यो भने सम्बन्ध विच्छेद समेत एक उत्सव बनिँदो रहेछ भनेर लेखेकी थिइन्। उनले भनेको सो भनाई मीना ढकालको केसमा पनि लागू भएको अनुभव भएको छ। मीना ढकालले सम्बन्ध विच्छेद पछिको समस्या भोगिरहेका, अन्यायमा परिरहेका अन्य महिलाहरूको सहयोग गर्ने उद्देश्यले विशालाक्षी मानव संरक्षण कुटी नाम गरेको एक संस्था पनि स्थापना गरेको बताएकी छिन् अनि उनी त्यसको संस्थापक अध्यक्ष भएको बताएकी छिन्।
म आज यहाँ केही सानो यसो सहयोग पनि होइन, यहाँ मेन यहाँको सञ्चालक दीक्षा चापागाईजीलाई भेट्न र यहाँ हुने नानी बाबुहरू, दिदी बहिनी, बाबु नानीहरूलाई भेट्न चाहिँ खासमा आएको। एकदमै धेरै टाढो रहेछ काठमाडौँ चक्रपथबाट त धेरै नै 10 किलोमिटरभन्दा बढी। दीक्षाजी काठमाडौँ,
दिदी हार्दिक स्वागत छ हजुरलाई। सरी है, म एकछिन बाहिर गएको थिएँ।
thank you,
ल हजुरलाई आज हजुरको इन्डिपेन्डेन्ट डे लाइफ चाहिँ अब अझै एकदम फ्रुटफुल बनोस्, फलदायी बनोस्, हजुरको अर्थपूर्ण जीवन होस्।
thank you, thank एकदमै हजुर, thank you, thank you, एकदमै
एउटी नारी भएर एकदम दरा खुट्टा टेकेर यो धरतीमाथि उभिन सक्नुहोस् होइन।
हजुर, एकदमै
हजुरको बाँकी जीवन एकदमै राम्रो होस् भन्न चाहन्छु।
thank you so much.
आज
दीक्षाजीले चाहिँ कहिलेदेखि चिन्दै आउनु भएको थियो मीना ढकाललाई?
दिदीलाई धेरै अघिदेखि नै, मनोज दाई मेरो जिल्लावासी, म पनि ताप्लेजुङको, अनि दिदी पनि ताप्लेजुङको बुहारी पहिला, अहिले चाहिँ नेपालको छोरी
हजुर।
Yes, Meena Dhakal.
होइन, मेरो दिदी। अनि धेरै अघिदेखि नै दिदी।
अहिले फेरि मेरो एउटा नयाँ परिचय भएको छ, तपाईँलाई थाहा छ कि छैन?
हजुर।
मैले पनि नयाँ तपाईँको जस्तो नै भनौँ अथवा तपाईँको भन्दा केही फरक छ, यो नेपालको परिप्रेक्ष्यमा केही फरक छ होइन।
हजुर।
मैले चाहिँ म जस्तै पीडित, घरभित्र घरेलु हिंसामा परेका अनि डिभोर्स भएर केही गर्न नसकेका र घरभित्र बसेर पनि मर्ने र मार्ने स्थिति भएका महिलाहरूलाई बचाउनको लागि चाहिँ हामीले चाहिँ विशालाक्षी मानव संरक्षण कुटी भनेर एउटा संस्था खोलेका छौँ। म त्यसको अध्यक्ष, अहिले मेरो परिचय यो रहेको छ। अब चाहिँ यिनैमा चाहिँ यसैको सेरोफेरोमा रहेर प्रश्न गर्नुहोला। हाम्रो
प्रस्तुत छ सरस्वती प्रतीक्षाको बारेमा मैले त्यसबेला बनाएको भिडियो रिपोर्टका केही सम्पादित अंशहरू फेरि पनि। उनको यो स्ट्याटसमा धेरैले विभिन्न खालका प्रतिक्रियाहरू जनाएका छन्। तीमध्ये पर्यटन मन्त्री रविन्द्र अधिकारी लेख्छन्, हो नि राम्रै भयो। उक्त फोटोमाथि विभिन्न मानिसहरूले गरेको प्रतिक्रियापछि लेखिकाले प्रत्युत्तर दिएकी छिन्। उनी भन्छन्, सम्बन्ध विच्छेद कसैले रहरले गर्दैन, तर जब गरिन्छ त्यसमा शत्रुता नै निभाउनुपर्छ भन्ने छैन। जब सँगै बसेर भन्दा छुट्टिएर दुवै खुसी हुन सकिन्छ भने एक अर्काको त्यो खुसीमा उत्सव मनाउन सक्नुपर्छ र हामीले त्यही गर्यौं। सरस्वती प्रतीक्षाका पूर्वपति ठाकुर पोखराका एक व्यवसायी हुन्। सरस्वती र ठाकुरले एक छोरा जन्मेपछि 4 वर्ष अघि डिभोर्स गरेका थिए। त्यसपछि सरस्वतीले श्रीमानसँग आफ्नो हिस्साको सम्पत्ति लिएर आफ्नो छोरासँगै पोखरामा नै बस्दै आएकी छिन्। सरस्वतीका माता पिताले अन्तर्जातीय विवाह गरे जस्तै उनले पनि अन्तर्जातीय विवाह गरेकी थिइन्। उनका पिता थकाली हुन् भने आमा ब्राह्मण। प्रतीक्षालाई साहित्यकार सरुभक्तले विक्रम सम्वत 2055 सालमा धर्मपुत्री बनाएका थिए। सरस्वती आफूलाई जन्म दिने बाबुलाई भन्दा पनि धर्मबाबु सरुभक्तको बढी आदर र सम्मान गर्छिन्। सरस्वतीले केही समय पहिले एक उपन्यास प्रकाशित गरेकी थिइन्। वादी समुदायको कथालाई लिएर लेखिएको सो नथिया शीर्षकको उपन्यास मदन पुरस्कार पाउने उत्कृष्ट कृतिको सूचीमा परे पनि पुरस्कार नै पाउन भने सकेको थिएन। कविता र निबन्ध लेखनमा पनि सक्रिय सरस्वतीले एक पत्रिकामा अन्तर्वार्ता दिँदै डिभोर्सपछि पनि आफ्नो जीवन प्रेमपूर्ण रहेको बताएकी थिइन्। सरस्वतीले अब उनको जीवनमा विवाहका लागि कुनै सम्भावना भने छैन भनेकी थिइन्। उनी भन्छन्, कुनै दिन प्रेमको संस्मरण लेखे भने सारा दुनियाँ छक्क पर्ने खालको अपत्यारिलो प्रेममा छु, डिभाइन प्रेममा छु। विवाह संस्था हो, दुर्घटित हुन सक्छ। मेरो सन्दर्भमा पनि त्यही भयो। प्रेम अनुभूति हो, यो फगत घटित मात्र हुन्छ, दुर्घटित हुन सक्दैन।
हो म लजाउँछु लज्जावती झार पनि हुँ, हो म लजाउँछु लज्जावती झार पनि हुँ, फुल्छु झर्छु फेरि फुल्छु अनन्त बहार पनि हुँ। जब जब तिम्रो सत्ताले नङ्ग्याउन खोज्छ मलाई, जब जब तिम्रो सत्ताले नङ्ग्याउन खोज्छ मलाई, नबिर्स म तरबार र तरबारको धार पनि हुँ।
जे भए पनि डिभोर्स सेलिब्रेसन एउटा सकारात्मक कुरा नै हो। सरस्वतीलाई प्रेमपूर्ण जीवनको हार्दिक शुभकामना छ।
प्लस सहयोग, म त सिनियर हुनुभयो नि त यो फिल्डमा होइन, उमेरको अरू हिसाबले म सिनियर भए पनि यो फिल्डमा त उहाँ सिनियर हुनुभयो नि त सामाजिक कार्यको लागि। त्यही भएको भएर उहाँबाट केही सिक्न सकिन्छ। यहाँको माहौल पनि हेरौँ अनि दिदी बहिनी नानी बाबुहरू सबैजनासँग छोटो मिठो कुरा गरौँ, भलाकुसारी गरौँ, आफ्नो एउटा इन्डिपेन्डेन्ट एउटा छुट्टै खालको दिनलाई चाहिँ यसरी सबैसँग चाहिँ सेलिब्रेसन गरौँ भनेर चाहिँ म यहाँ आएको हो।
सम्बन्ध विच्छेद गरेको यो दिनलाई आफ्नो स्वतन्त्रता दिवसको रूपमा मनाउने ढकाललाई त्यसको शुभकामना छ। कुनै पनि बहानामा समाजसेवा गर्नु त राम्रै काम हो, तर के सम्बन्ध विच्छेद भएको दिन पनि मनाउने दिन हो त? तपाई के भन्नुहुन्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद। सरस्वती प्रतीक्षाको भनाइको पूर्ण पाठ। सम्बन्ध विच्छेदपछि पनि मित्रवत हुन सकिन्छ भनेर भेटेकी थिएँ ठाकुरजीलाई र उहाँसँगको लन्चको सामान्य पोस्ट गरेको थिएँ। उक्त पोस्टमाथि यति धेरै प्रतिक्रिया र चासो आउँछ भन्ने अन्दाजसम्म थिएन। प्रतिक्रियाका लागि सबैमा धन्यवाद। धेरैजसो त सकारात्मक प्रतिक्रिया नै पाएँ, केही प्रतिक्रियाहरू अश्लील र भद्दा मजाक सहितका पनि थिए। पूर्ववतीलाई मित्रवत नाताले भेट्दा समेत पछाउन नसक्ने हाम्रो समाजको मनोविज्ञान पनि पाएँ कतिको टिप्पणीमा। हाल ठाकुरजी मेरा पति नभए पनि मेरो छोराको बाबा हो सधैँका लागि। हामीले हाम्रो सम्बन्ध तोडे पनि सन्तानको मातापिता हुनुको दायित्व हामीसँग छ। सम्बन्ध विच्छेद कसैले रहरले गर्दैन, तर जब गरिन्छ त्यसमा शत्रुता नै निभाउनुपर्छ भन्ने छैन।
जब सँगै बसेर भन्दा छुट्टिएर दुवैजना खुसी हुन सकिन्छ भने एक अर्काको त्यो खुसीमा उत्सव मनाउन सक्नुपर्छ र हामीले त्यही गर्यौं। जे होस्, एउटा लेखकको सामान्य भन्दा सामान्य पोस्ट पनि सामाजिक सञ्जालमा आइसकेपछि सामान्य रहँदो रहेनछ कहिलेकाहीँ। फेरि पनि सबैमा धन्यवाद।
पक्कै हो, कहिलेकाहीँ मैले आफैलाई एउटा तटस्थ भएर हेर्दाखेरि पनि अहिलेसम्म बाँचेको जिन्दगी होइन, यो 30 35 36 वर्षमा बाँचेको जिन्दगी चाहिँ आफैलाई हेर्दा पनि मलाई अचम्म लाग्छ। कुनै दिन आत्मकथा लेखेँ भने पनि मैले जे भोगाइ भोगेँ त्यसलाई सत्य जस्ताको जस्तै लेखेँ भने मान्छेले पत्याउँदैनन् भन्ने लाग्छ मलाई।